अस्तिको भिडियोमा मैले आफ्नो फेसबुकमा इस्यु भएको र कपिराइट आएकोलाई कसरी हटाउने भनेर सिकाएको थिएँ भने आजको भिडियोमा म तपाईहरुलाई मोनिटाइजेसन स्टाटसमा त्यहाँनिर कपिराइट आएको, इस्यु आएको कसरी चेक गर्ने यो कुरा सिकाउन गइरहेको छु। सो भिडियो हेर्दै हुनुहुन्छ अन्तिमसम्म हेर्नुहोला। धेरै साथीहरूले मलाई सोधिराख्नु भएको हुनाले मैले यहाँनिर एउटा भिडियो लिएर आएको छु। सबैभन्दा पहिला तपाईँ आफ्नो प्रोफेसनल ड्यासबोर्डमा जानुहोस्। ड्यासबोर्डमा गइसके पश्चात तपाईँले यहाँनिर देख्न सक्नुहुन्छ प्रोफाइल हस सेम इस्यु भनेको छ। यहाँनिर देख्न सक्नुहुन्छ मलाई इस्यु आएको छ यो प्रोफाइलमा भनेको। यो इस्यु आयो भने मैले फेसबुकलाई मोनिटाइज गर्न सक्दैन। सो अब तपाईँहरूले यहाँनिर थोरै यसलाई यता सारेर पनि देख्न सक्नुहुन्छ यहाँनिर मोनिटाइजेसनमा। अब मोनिटाइजेसनमा जानुभयो भने यहाँनिर पनि यस्तो इस्युहरू देखियो भने तपाईँको फेसबुक मोनिटाइज हुँदैन र तपाईँको यहाँनिर हरियो टिक छ भने सम्झिनुहोस् तपाईँको यहाँनिर मोनिटाइजेसन स्टाटस ठिक छ भन्ने कुरा बुझ्न सकिन्छ। र यसलाई यहाँनिर जुन कपिराइट आयो, तपाईँले अरूको भिडियो फोटोहरू हाल्नुभएको छ भने त्यो कपिराइट आएकोलाई कहाँबाट हटाउने त्यो कुरा पनि सिकाउन गइहालेँ मैले। अब त्यसको लागि तपाईँहरू चाहिँ यहाँनिर थोरै ब्याक आउनु। ब्याक आइसके पश्चात सिधै तल यहाँनिर देख्न सक्नुहुन्छ टुल्स भन्ने देख्न सक्नुहुन्छ। यो टुल्समा यसरी क्लिक गरिदिनुहोस्। यसमा क्लिक गरिसके पश्चात साथीहरू यहाँनिर स्क्रल गर्नु, तपाईँको फेसबुक प्रोफाइल हो भने प्रोफाइल, त्यसपछि पेज हो भने पेज देखाउँछ यहाँनिर। सो प्रोफाइल रिकमेन्डमा दाब्नुहोस् अथवा पेज रिकमेन्डमा, सो तपाईँको के हो त्यसमा दाब्नु होला। यसरी दाब्नुभयो भने यहाँनिर देख्न सक्नुहुन्छ प्रोफाइल स्टाटस भन्ने देख्न सक्नुहुन्छ भने यहाँनिर मोनिटाइजेसन देख्न सक्नुहुन्छ। सो यसमा चाहिँ तपाईँले देख्न सक्नुहुन्छ यहाँनिर इस्यु भयो भने यहाँनिर सो बाहिर नै सो भइहाल्छ। अब तपाईँले यसमा चाहिँ प्रोफाइल स्टाटसमा यसरी क्लिक गर्नुहोस्। यसमा क्लिक गर्नुभयो भने तपाईँको कपिराइट छ भने यहाँनिर कपिराइट देखाइहाल्छ। सो यहाँनिर मेरो देख्न सक्नुहुनेछ। सो कपिराइट छैन भने तपाईँको कपिराइट देखाइँदैन, एकदम तपाईँको चाहिँ ठिक छ भनेर पनि यहाँनिर देखाइरहेको हुन्छ। यहाँनिर देख्न सक्नुहुन्छ मेरो यो प्रोफाइलमा यहाँनिर कपिराइट आएको छ। यो कपिराइटले हटाउनको लागि तपाईँहरूलाई चाहिँ यसमा क्लिक गरेर त्यहाँबाट हटाउन सक्नुहुनेछ। र अर्को कुरा यहाँनिर तपाईँहरूले मोनिटाइजेसनमा यसरी क्लिक गर्नुहोस्। गरिसके पश्चात यहाँनिर पनि तपाईँको इस्यु भयो भने यहाँनिर पनि देखाइहाल्छ। अब त्यस पछाडि तपाईँहरूलाई चाहिँ यहाँनिर यसमा यसरी क्लिक गरिदिनु भयो भने तपाईँले यसरी चेक गर्न सक्नुहुनेछ। यसरी कपिराइट आएको छ भने कपिराइट, आएको छैन भने यहाँनिर आएको छैन देखाउँछ। अब यो तरिकाले तपाईँहरूले आफ्नो मोनिटाइजेसन स्टाटसमा गएर चेक गर्न सक्नुहुन्छ भने सो यता भनेको जुन मोनिटाइजेसन फेसबुकबाट पैसा कमाउनको लागि हो भने अनि तपाईँले प्रोफाइलमा इस्यु छ भने तपाईँले हालेका फोटो भिडियोहरू धेरै सामु चाहिँ फेसबुकले पुर्याउँदैन, किन भन्दा तपाईँको फेसबुकमा इस्यु भइसके पश्चात थोरै डाउन हुन्छ। यहाँनिर मेरो पनि देख्न सक्नुहुन्छ।